गोर्खा हित सर्वोपरि।
नमस्कार, आज फेरि गोर्खा एकता चालक संगठनको तर्फबाट पत्रकार सम्मेलन गरिरहेको छौँ है। पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो भने जुन यो 3 महिनाको लकडाउन अवधि थियो र त्यो लकडाउन सकेर अहिले भर्खर भर्खर अनलक 1 अनलक 2 सुरु भइसकेको छ र जुन 3 महिनाको लकडाउन अवधि दार्जिलिङको आर्थिक अवस्था जतिको डावाडोल भएको थियो त्यसमा सबभन्दा बेसी टुरिज्म सेक्टरसँग जोडिएको व्यक्ति विशेषहरूलाई परेको छ र म एउटा चालक सङ्गठनको तर्फबाट अनि चालकहरूको निम्ति खोलिएको, हितको निम्ति खोलिएको सङ्गठन भएको नाताले मैले चालकहरूको निम्ति केही कुरा बोलेको हुनुपर्छ र सही कुरा पनि बोलेको हुनुपर्छ। र जुन एउटा जिटिएले 1 तारिक जुलाईदेखि यो रोहिणीको टोल प्लाजामा एउटा टोल ट्याक्स लिने एउटा जुन निर्णय लियो त्यसमा म गोर्खा एकता चालक संगठनको तर्फबाट र म सभापति सागर राईको तर्फबाट खण्डन गर्न चाहन्छु र जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई विनम्र निवेदन पनि गर्न चाहन्छु, तपाईँले यो टोल ट्याक्सलाई केही महिनाको निम्ति अथवा केही यो वर्षभरिको निम्ति तपाईँले यसलाई बन्द गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने अनलक 1 अनलक 2 को घोषणापछि बिस्तारै बिस्तारै दार्जिलिङ पहाडमा सुचारू रूपमा गाडी घोडा बाटोमा आउँदैछ र हाम्रो चालक दाजुभाइले फिजिकल डिस्टेन्सलाई मेन्टेन गरेर जुन एउटा गाडी चलाउने एउटा गाडी चलाउन सुरु गरेको छ र बल्ल बल्ल सिलगढी जाने भाडा पाउँछ, त्यसमा पनि तपाईँले रोहिणीको टोल ट्याक्समा टोल ट्याक्स दिनु पर्दाखेरि त्योभन्दा दुःखको कुरो चालक दाजुभाइलाई हुनै सक्दैन। किनभने यो तिन महिनाको लकडाउन अवधिमा जुन एउटा चालक दाजुभाइको अवस्था थियो सायद अरूको त्यस्तो अवस्था थिएन होला। किनभने अरू प्राय प्राय सरकारी बेसरकारी काम गर्ने व्यक्ति विशेषहरूलाई उहाँले महिनामा सेलेरी पाउँथ्यो, उहाँले आफ्नो घर परिवार मजाले चलाउँथ्यो र चालक दाजुभाइ अथवा टुरिज्म सेक्टरसँग जति पनि जोडिएको त्यो व्यक्ति विशेषहरू थियो तिनीहरूको 1 रुपियाँ पनि कमाइ थिएन। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई सङ्गठनको तर्फबाट निवेदन गर्दै तपाईँले यो जबसम्म यो कोरोना भाइरस यो वैश्विक महामारीको जबसम्म साम्य हुँदैन तबसम्मको निम्ति तपाईँले यो टोल ट्याक्सलाई बन्द गरिदियो भने धेरै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने हामीलाई पनि चारैपट्टिबाट चालक दाजुभाइले फोन गरेर भन्नुहुँदै थियो, कतिको त बिचरा खाने पैसा पनि हुँदैन गोजीमा, यो बल्ल बल्ल कम्ती बेसीमा जाने र लानेको बिचमा नेगोसिएट भएर सिलगढी जान्छ, ड्रप आउँदा मान्छे हुँदैन र गएको भाडाले तेल हाल्नु कि मालिकलाई बुझाउनु, मालिकलाई पनि बुझाउनै पऱ्यो, तेल पनि हाल्नु पऱ्यो र खाने पैसा पनि छैन भनेर अस्ति दुई तिनपल्ट हामीलाई फोन पनि आएको थियो। र त्यो हेर्नुहोस्, जाँदा 10 रुपियाँ आउँदा 20 रुपियाँ, त्यो 20 रुपियाँले त कमसेकम उहाँले एउटा बाटोमा केही त खान्छ अथवा घरमा जाँदा एउटा नानीलाई एक प्याकेट बिस्कुट लिएर जान्छ अथवा एक प्याकेट नुन लिएर जान्छ, प्राइभेट गाडी जान्छ, जानु 30 रुपियाँ आउनु 30 रुपियाँ, त्यो 60 रुपियाँले त घरमा एटलिस्ट 2 किलो आलु भए पनि लिएर जान्छ, उसको घर चल्छ। त्यसै कारणले म जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई फेरि पनि सङ्गठनको तर्फबाट अनि म सभापति सागर राईको तर्फबाट विनम्र निवेदन गर्न चाहन्छु, तपाईँले यसलाई चाँडोभन्दा चाँडो बन्द गरिदिनुहोस्। किनभने ड्राइभरहरूको अवस्था एकदमै नाजुक छ। अहिले बल्ल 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 मुस्किलले गाडी घोडा बिस्तारै बिस्तारै चल्दैछ दार्जिलिङ पहाडमा। त्यसले गर्दाखेरि जबसम्म यो दार्जिलिङ पहाडमा टुरिस्ट आउँदैन तबसम्मको निम्ति तपाईँले यो टोल ट्याक्सलाई बन्द गरिदिनु भने धेरै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसरी नै अब ट्रकको दाजुभाइहरू हेर्नुहोस्, जाँदा 50 रुपियाँ तिर्नुपर्छ, आउँदा 50 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ उहाँले तिर्नुपर्छ। त्यो 100 रुपियाँले ट्रकको चालकले पनि घरमा केही लिएर जान्छ, एक छाक सब्जी अथवा एक छाक मासु लिएर जान्छ, त्यो 100 रुपियाँ त्यहाँ पनि सेभ हुन्छ। र तपाईँलाई त्यो टोल ट्याक्स उठाउँछ, सायद तपाईँले राम्रैको लागि उठाउनु भएको होला, टोल ट्याक्स बाटो साटो बनाइदिन्छु भनेर उठाइदिनु भएको होला, तर पनि हेर्नुहोस् जतिको दुःख चालक दाजुभाइहरूले भोग्नु पर्दैछ नि त्यतिको दुःख सायद मैले अघि पनि भने फेरि अरू कर्मचारीहरूलाई त्यस्तो दुःख छ जस्तो हामीलाई लाग्दैन। र फेरि पनि म गोर्खा एकता चालक संगठनको तर्फबाट अनि म सभापति सागर राईको तर्फबाट दुई हात जोडी तपाईँलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँले जबसम्म साम्य हुँदैन, जबसम्म यो वैश्विक महामारी साम्य भएर सुचारू रूपले गाडी घोडा पहिलाको जस्तो चल्दैन तबसम्मको निम्ति तपाईँले यो टोल ट्याक्सलाई छिटोभन्दा छिटो बन्द गरिदिनुहोस् भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। Thank you.